अब मोडल एक्जुलरिज अन्तर्गत साल विलको प्रयोग कति तरिकाले गर्न सकिन्छ? करिब 10 तरिकाले भनेको थियौँ हामीले, हो। साल विलको प्रयोग
करिब 10, 11, 10, 11 तरिकाले थियो।
प्रयोग हामीले साल विलको प्रयोग खासमा हामीले केही स्ट्रक्चरहरू ल के के थियो? What is the first structure? पहिलो स्ट्रक्चर साल will पछि हामीले भर्ब वानको प्रयोग भन्यो। Okay, shall will plus verb one. Shall will plus verb वानले कसैले कुनै काम गर्नेछ भन्ने थियो, हो। अर्को गरिनेछ भन्दा के भन्ने?
गरिनेछ, अब shall will plus be plus V3।
be plus ले गरिनेछ। जस्तो म अङ्ग्रेजी सिक्नेछु, I shall learn English. मद्वारा अङ्ग्रेजी सिकिनेछ, English will be learned by me, होइन र? English will be learned by me. म अङ्ग्रेजी सिक्नेछु, I shall learn English अथवा I will learn English. मद्वारा अङ्ग्रेजी सिकिनेछ, English will be learned by me. मद्वारा अङ्ग्रेजी सिकिनेछ। त्यसै गरी अर्को के थियो? I shall be happy. Shall will plus be
Be plus other word.
Plus other words. Shall will plus be plus other वर्ड्सले के जनाउँछ? कुनै कुरा हुनेछ। जस्तो म खुसी हुनेछु भन्दा I shall be happy भन्नुपर्ने हुन्छ। I shall be happy, म खुसी हुनेछु। त्यसै गरी अर्को के थियो? साल will पछि
Shall will plus have plus noun phrase.
plus plus Noun phrase. यसको अर्थ नाउन र नाउन फ्रेज हुने बित्तिकै हुनेछ।
सँग हुनेछ।
मसँग केही पैसा हुनेछ, I will have अथवा I shall have some money हो, I shall have some money. त्यसै गरी अर्को के हो? Shall will plus have to plus verb one. कसैले कुनै काम गर्नुपर्नेछ, कसैले कुनै काम गर्नुपर्नेछ, shall will plus have to plus verb one. मैले अङ्ग्रेजी सिक्नु पर्नेछ भन्दा के भन्ने? मैले अङ्ग्रेजी
I will have to learn English.
I will have to learn English. Yeah. त्यसै गरी अर्को shall will have to be plus verb three. Shall will have to plus be plus verb three. यसले गरिनु पर्नेछ, मद्वारा अङ्ग्रेजी सिक्नु पर्नेछ, सिकिनु पर्नेछ, मद्वारा अङ्ग्रेजी सिकिनु पर्नेछ भन्दा के हुन्छ? English will have to be learned by me. English will have to be learned by me. मद्वारा अङ्ग्रेजी सिकिनु पर्नेछ। यसरी shall will plus have to be plus verb थ्रीको प्रयोग हुन्छ। त्यसै गरी साल विलको पछाडि गेटको प्रयोग हुन सक्छ। कसैले केही काम गर्नेछ अथवा हुनेछ भन्दा साल will plus get हुन सक्छ। Okay, shall will plus get plus object अथवा अदर वर्ड्स, अर्थात् कुनै काम कसैले गर्नेछ, रात पर्नेछ, कुनै काम हुनेछ भन्दा it will get dark भन्न सक्छौँ हामीले। It will get dark अथवा it will be getting dark, अँध्यारो भइरहनेछ, हुनेछ वा कसैले गर्नेछ, they will get into the park in time, they will get on a bus, उनीहरू बसमा चढ्नेछन्, they will get on a bus. यसरी कुनै काम हुनेछ, कसैले गर्नेछ भन्ने हुन्छ। नम्बर एटमा जाँदा साल विलको पछाडि के हुन सक्छ? बी प्लस भर्ब फोर, कसैले कुनै काम गरिरहेको हुनेछ, मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु भन्दा हामीले साल विलको प्रयोग गर्छौँ। I shall be learning English, I will be learning English. मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु। I shall be learning English अथवा I will be learning English. अर्को के हुन्छ ल? Nine number shall will plus के हुन्छ?
Shall will plus have plus been plus V plus object.
Plus Have plus V3. जस्तो मैले अङ्ग्रेजी सिकेको हुनेछु भन्दा, मैले अङ्ग्रेजी सिकेको हुनेछु भन्दा के हुन्छ?
I will have learned English.
I will have learned English. मैले अङ्ग्रेजी सिकेको हुनेछु। हेर्नुहोस् है, ल शिल्पा हेर्नु होला है यहाँ। ल प्लिज, के हुँदो रहेछ? Shall will plus verb one plus shall will plus verb वानले कुनै काम कसैले कुनै काम गर्नेछ। जस्तो रामले सीतालाई सहयोग गर्नेछ। How do you say? रामले सीतालाई सहयोग गर्नेछ भन्दा कसरी भन्छौँ हामीले? Ram will help Sita. त्यसै गरी रामले सीतालाई, रामद्वारा सीतालाई सहयोग गरिनेछ भन्दा कसरी भन्ने? रामद्वारा सीतालाई सहयोग गरिनेछ।
Sita will be helped by Ram.
Will be helped by Ram. त्यसै गरी कुनै काम हुनेछ, राम खुसी हुनेछ, राम खुसी हुनेछ।
Ram will be happy.
Ram will be happy हो। म थकित हुनेछु।
I will be tired.
I will be tired अथवा I shall be tired. त्यसै गरी कुनै काम सँग हुनेछ, सँग हुनेछ, मसँग साथीहरू हुनेछन्, भोलि मसँग साथीहरू।
I will have friends.
I will have friends tomorrow अथवा यहाँनिर friends will be with me tomorrow, friends will be with me tomorrow अथवा I will have friends tomorrow. त्यस्तै गर्नुपर्नेछ, गर्नुपर्नेछ, म पोखरा जानुपर्नेछ भोलि, म भोलि पोखरा जानुपर्नेछ भन्नु पर्यो भने
I will go to Pokhara tomorrow.
I will have to go, I will have
ए जानुपर्ने I will have to go to Pokhara tomorrow.
कुनै काम गर्नुपर्नेछ। मैले अङ्ग्रेजी सिक्नु पर्नेछ,
I will have to learn English.
English. त्यसरी गरिनु पर्नेछ, मद्वारा अङ्ग्रेजी सिकिनु पर्नेछ।
English will have to learn by me.
To be learned by me, yeah. English will have to be learned by me. त्यसै गरेर गरिरहेको हुनेछ, मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु।
I will be learning English.
I will be learning English हो, गरिरहेको हुनेछु। त्यसै गरेर गरेको हुनेछ, मैले अङ्ग्रेजी सिकेको हुनेछु।
I will have learned English.
I will have learned English. त्यसै गरी अब हामी नम्बर 10मा, नम्बर 10 कुनै काम गरिएको हुनेछ भन्दा shall will plus have plus been plus V3 plus object, अर्थात् कुनै काम गरिएको हुनेछ, मद्वारा अङ्ग्रेजी सिकिएको हुनेछ।
English will have been learned by me.
English will have been learned by me हो।
I will have been learned English भन्नु पनि मिल्छ कि नै sir?
I will have been taught English भन्नु मिल्यो। मलाई सिकाइएको हुनेछ, मलाई अङ्ग्रेजी सिकाइएको हुनेछ भन्दा I will have been taught English भन्न सकियो।
ए ओके। ए आफूमाथि भएको काम।
हो, रामलाई यहाँ बोलाइएको हुनेछ, Ram will have been called here. मलाई केही पैसा दिइएको हुनेछ भन्दा के भन्ने होला? I will have
Some money will have been
given to me अथवा I will have been given some money.
given to me.
I will have been
Okay. I will have been given some money.
given some money भन्न पनि सकियो अथवा some
Been some money. Some money will have been
will have been given, मलाई केही पैसा दिइएको हुनेछ। I will have been given some money पनि भन्न सकियो। Some money
given to me.
will have been given to me. Some money will have been given to me. मलाई केही पैसा दिइएको हुनेछ, यो दुवै भन्न सकियो। ल, नम्बर 11, नम्बर 11 मा हामीले के गर्छौँ? Shall will plus have been plus V4 plus object. कसरी कुनै काम गर्दै आइरहेको हुनेछ, कुनै काम हुँदै आइरहेको हुनेछ अथवा कसैले कुनै काम गर्दै आइरहेको हुनेछ, के हुन्छ होला? हामीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौँ।
We will have been learning English.
Will have been learning English. Number 12 मा जाँदा, नम्बर 12 मा हामीले इफबाट सुरु हुन्छ कहिलेकाहीँ। If plus subject plus V1 V5 plus object छ भने अर्कोतिर subject plus shall will plus verb one हुने गर्दछ। Subject plus shall will plus verb one plus object, अर्थात् कन्डिसनल टाइप 1 भन्ने गर्छौँ हामी यसलाई। If plus subject plus V1 V5 plus object छ भने अर्कोतिर shall will plus verb one हुने गर्दछ। यसलाई कज एन्ड इफेक्ट भन्छ। कुनै एउटा कारण अर्को।
If you call me, I will come there.
If you call me, यदि तिमीले मलाई बोलाएमा I will come.
I will come there.
I will come there. म त्यहाँ आउनेछु। यस, यस्तो खालको अवस्थाहरूमा हामीले कन्डिसनल टाइप 1 भन्छ यसलाई। कन्डिसनल टाइप 1 मा साल विलको प्रयोग हुन्छ। जस्तो यहाँ हामीले साल पनि प्रयोग गर्न सक्छौँ विलको ठाउँमा। त्यसै गरेर if he studies hard, if he studies hard, यदि उसले
He will pass the exam.
मेहनत गर्छ भने he will pass the exam. He will PSS pass the exam. उसले परीक्षा उत्तीर्ण गर्छ, गर्नेछ। If he studies hard, he will pass the exam. खासमा यो 12वटा प्रयोग नै हो। यसको साल विलको प्रयोग ट्रायल हामीले बनायौँ। अब यसमा एउटा के थप्न सक्छौँ भने यो will you, shall I, shall I plus verb one र will you plus verb one, यो मोडल एक्जुलरीको रूपमा हुन्छ। स्याल आईले म यस्तो गरौँ, म गरौँ भन्नु पर्यो र तिमी गर्छौ, केही काम गर्छौ भन्नुपर्दा युसँग विलको प्रयोग र सालसँग होइन, आईसँग सालको प्रयोग हुन्छ। साल I plus verb one र will you plus verb one. जस्तो म बाहिर जाउँ, म बाहिर जाउँ, अब मे I go out पनि गर्न सकिन्छ, स्याल I go out पनि गर्न सकिन्छ। म बाहिर जाउँ अथवा म जाउँ, स्याल I go now, अब म जाउँ भन्नु पर्यो। अब म जाउँ भन्नु पर्यो भने हामीले के भन्ने? Shall I
Go now.
I go now, अब म जाउँ, यस्तो सेन्स।
तर यो नआइकन मे I go now भन्ने आउँछ।
I go now पनि भन्न सकियो, दुवैमा दुवै प्रयोग गर्न सकियो। कहिलेकाहीँ मेको सट्टामा साल गर्न पनि सकियो। जस्तो तिमी जान्छौ अथवा तिमी यहाँ आउँछौ, जस्तो तिमी यहाँ बस्छौ,
Will you come here?
तिमी यहाँ बस्छौ भन्नु पऱ्यो भने कहिलेकाहीँ हामीले
Will you sit here? Will you live here?
Will you sit here? तिमी यहाँ बस्छौ भन्दा हामीले will you sit here? यस्तो अवस्थामा पनि आफूले अनुमति माग्नु पर्यो, आईको प्रयोग गर्नु पर्यो। Shall I go now? अब म जाउँ। Shall I help? म सहयोग गरौँ। Shall I help her? होइन, म तिमीलाई सहयोग गरौँ भन्दा कि म उनलाई सहयोग गरौँ भन्दा shall I help her, shall I help her, म उनलाई सहयोग गरौँ भयो। तिमी उनलाई सहयोग गर्छौ भन्नुपर्दा त्यहाँ स्याल यु नभएर अब के हुन्छ? Will you help her, will you help her? तिमी उनलाई सहयोग गर्छौ कि गर्दैनौ भन्ने सेन्समा पर्मिसन अथवा कुनै कन्फर्म गर्नको लागि हामीले shall I help her, shall I help her, SHALL, shall I help her भयो, म उनलाई सहयोग गर्नु
भनेपछि सर, यस्तो सिचुएसनमा will you go there भन्न नि मिल्छ होला नि सर?
किन मिल्छ? तिमी त्यहाँ जान्छौ, will you go there? निकट भविष्यमै कुनै काम हुँदैछ भने will you go there भन्न सकियो। निकट भविष्यमै हामीले कसैलाई सहयोग गर्दैछौँ भने स्याल I help her भन्ने हो। म उनलाई सहयोग गरौँ, shall I help her, will you help her, यो हो। अब कुनै पनि बेला जस्तो अब साल विलको प्रयोग यतिले मात्रै हामीले साल विलको प्रयोग यो 12-13वटा स्ट्रक्चरले मात्रै साल विलको प्रयोग हामीलाई गर्न आयो। तर कुन कन्डिसनमा साल विलको प्रयोग गर्ने त, कस्तो कस्तो अवस्थाहरू हुन्छ, हामीले यो कुरा बुझ्नु पर्यो। इन which situations, कुन परिस्थितिमा हामीले परिस्थिति अनुसारको मनस्थिति अर्थात् परिस्थिति अनुसारका सेन्टेन्सेस अथवा परिस्थिति अनुसार ल्याङ्ग्वेज को प्रयोग भइरहेको हुन्छ। जस्तो साल विलको प्रयोग कस्तो अवस्थामा हुन्छ भन्दा जस्तो कुनै परिस्थिति भयो, कुनै कार्य गर्नको लागि निर्णय गर्नु पर्यो भनेपछि अब प्रयोग, साल विलको प्रयोग भनेका छौँ हामीले। अब प्रयोग भनेको मतलब कुनै एउटा नयाँ कार्य गर्नु पर्यो, कुनै कार्य गर्नको लागि जस्तो हामीले कुनै काम गर्नु पर्यो, टु do something, र त्यस्तो अवस्थामा we have to make a decision. कुनै कार्य गर्नको लागि निर्णय गर्नुपर्दा यसको प्रयोग भइरहेको हुन्छ। जस्तो प्रयोग कुनै कार्य, when we have to do something and we have to decide something, जस्तो हामीले कुनै कार्य गर्नुपर्दा निर्णय गर्नु पर्यो। जस्तो हामीले हो जस्तो oh, I have cut, oh, I have cut my finger, oh, I have cut my finger, औँला काट्यो, oh, I have cut my finger, मैले त औँला काटेँ नि, होइन? अब म एउटा निर्णय गर्नु पर्यो। औँला काटेपछि के निर्णय गर्छौँ हामीले?
औषधि उपचार गर्ने।
ब्यान्डेज लगाउने निर्णय गर्ने होला, तुरुन्तै गर्ने निर्णय भनेको। अब यहाँनिर यसपछिको वाक्य अब के हुन्छ? I will bandage it भन्ने हो। I will BANDAGE bandage it भन्नुपर्छ। हो, यहाँनिर विलको प्रयोग भइरहेको हुन्छ, I bandage it होइन। कुनै कार्य गर्नुको लागि निर्णय गर्नु पर्यो हामीले, जस्तो अकस्मात I have cut my finger भन्ने छ भने यस्तो अवस्थामा हामीले I will bandage it, I have cut my finger, मैले औँला काटेको छु, I will bandage it. यस्तो अवस्थामा हामीले विलको प्रयोग अथवा सालको प्रयोग, विल मात्रै होइन, यहाँ हामीले सालको प्रयोग पनि गर्न सक्छौँ कुनै कार्य गर्नको लागि निर्णय गर्नुपर्दा। Next situation, when do use shall will? I think अथवा I don't think छ भने हामीले त्यसपछि प्रयोग गर्दा साल विलको प्रयोग गर्ने हो। जस्तो I think भनेको मेरो विचारमा अथवा मलाई लाग्दैन, मलाई लाग्छ अथवा होइन, मलाई लाग्छ अथवा मलाई लाग्दैन भन्छौँ नि हामीले। I don't think, मलाई त त्यस्तो लाग्दैन हो। I think अथवा I don't think पछि हामीले साल विलको प्रयोग गरिन्छ। अब यो भने के, what does it mean? So here what we mean is that I think र I don't think पछि साल विलको प्रयोग गर्नुपर्छ भन्नुको अर्थ कस्तो भने, I think मेरो विचारमा भनेर हामीले केही कुरा भन्नु पर्यो, हामीले केही कुरा अनुमान अथवा हामीलाई लागेको कुरा भन्नु पर्यो भने, जस्तो I think मेरो विचारमा it will rain today, I think it will rain today. यहाँ रेन्स भन्ने हो त होइन, रेन्स भन्नु हुँदैन। I think it rains today होइन, I think it will rain today, I think it will rain today. यहाँ will be raining पनि भन्नु हुँदैन, भनिँदैन खासमा। I think, okay, I think it will rain today. अब मलाई लाग्दैन भन्दा हामीले के भन्न सक्छौँ?
I think it will rain today.
I don't think, I don't think, I don't think
It will rain today.
it will rain today, it will rain today. मलाई लाग्दैन आज पानी पर्छ भन्ने मलाई लाग्दैन भन्दा I don't think it will rain today भन्नु पनि सकियो। यसरी I think, I don't think पछि साल विलको प्रयोग गरिन्छ। अथवा कहिलेकाहीँ के भन्न सकिन्छ? She is feeling hungry, उनी भोकाइरहेकी छिन् भन्दा के भन्ने? उनी भोकाइरहेकी छिन्, she is feeling hungry, उनले भोकाएको महसुस गरिरहेकी छिन् भन्दा she is feeling hungry, she is feeling hungry. मेरो विचारमा उनले केही चिज खानेछिन् भन्दा के भन्ने होला?
I think she will eat something.
I think, yeah, I think she will eat something. I think she will eat something. मेरो विचारमा उनले केही चिज खानेछिन्। She is feeling hungry. I think she will eat something. मेरो विचारमा उनले केही खानेछन्। जस्तो नेक्स्ट कुरा, यसरी हामीले कुनै कार्य गर्नुको लागि निर्णय गर्नु पर्दा यस्तो अवस्थामा हामीले विलको प्रयोग, साल विलको प्रयोग गर्न सक्छौँ। त्यसै गरी
तत्कालै रेस्पोन्स आउँदाखेरि विलको प्रयोग हुँदो रहेछ भन्ने बुझेँ कि सर मैले। जस्तै oh cut, I cut my finger भनेपछि I will bandage it, मैले यसलाई ब्यान्डेज गर्नु, I will के भन्छ अब टेक मेडिसिन, मैले औषध लिनुपर्छ यता। अब त्यो सिचुएसन तत्कालै भएको रेस्पोन्सको उसलाई चाहिँ विलको प्रयोग गर्नु मिल्दो रहेछ।
एकदमै त्यस्तो अवस्थामा अर्थात् हामीले कुनै निर्णय गर्नु पर्यो, कुनै डिसिजन, कुनै केही कुरा हामीले देख्यौँ र तुरुन्तै हामीले निर्णय गर्नु पर्यो। जस्तो बस देख्यौँ हामीले, हो, the bus is coming, I will go. त्यहाँनिर के निर्णय गरियो त? बस आउँदैछ र त्यो बेला हामीले एउटा निर्णय गर्नु पर्यो नि त हामीले, होइन र? The bus is coming, I will go, म जानुपर्छ। यस्तो अवस्थामा कुनै कुराको निर्णय गर्नु पर्यो। जस्तो the rain has stopped, I will go. The rain has stopped, पानी रोकिएको छ, I will go, जाने निर्णय गरियो नि त त्यहाँनिर। एउटा यो भयो भन्छ नम्बर वानले। नम्बर टूले I think र I don't think पछि साल विलको प्रयोग गर्ने भन्छ, होइन? जस्तो I think it will rain today, I don't think it will rain today.
She is feeling hungry, I think she will eat something. यो भनेको के हो? I think, यस्तो I don't think छ भने हामीले साल will plus verb one. अब नम्बर थ्रीले के भन्छ होला? नम्बर थ्रीमा, इन नम्बर थ्री हामीले तेस्रोमा हामीले विलको प्रयोग कुनै सेवा हामीले कसैलाई सेवा दिनु पर्दा विलको प्रयोग, कसैलाई सेवा प्रदान गर्दा, कसैलाई सेवा प्रदान गर्दा। र कस्तो अवस्थामा हामीले यस्तो अवस्थामा स्याल विलको प्रयोग गर्छौँ? कसैलाई सेवा प्रदान गर्दा, यसलाई पनि हजुरहरूले टिप्नु भयो हुन्छ स्याल will, सँगसँगै अलिअलि नोट बनाउँदा पनि ठिकै हुन्छ। कसैलाई सेवा प्रदान गर्दा हामीले स्याल विलको प्रयोग गर्न सक्छौँ। नम्बर वानमा निर्णय गर्नुपर्दा, नम्बर टूमा I think I don't थिङ्कसँग। अब कसैलाई सर्भिस प्रोभाइड गर्नु पर्यो हामीले, यस्तो अवस्थामा स्याल विलको प्रयोग गरिन्छ। जस्तो she is asking me a question, I will answer it. उनले मलाई क्वेसनहरू सोधिरहेकी छिन्, मैले यसको उत्तर दिनुपर्छ। अब त्यहाँ कसैलाई उत्तर, कसैले सोधेको क्वेसनको उत्तर दिनु भनेको पनि सेवा हो, सेवा हो। जस्तो the beggar is, the beggar B beg भनेको माग्नु होइन र? The beggar is asking for money, asking for money. बेगरले के गरिरहेको छ? पैसाको लागि अनुरोध गरिरहेको छ, सोधिरहेको छ। I will give him money, I will give him money. यस्तो कसैलाई सेवा प्रदान गर्दा साल विल भनेको यस्तो हो, एउटा कन्डिसन हुन्छ र त्यो अवस्थामा हामीले कसैलाई सेवा दिनुपर्ने हुन्छ। The beggar is asking for money, I will give him money. जस्तो सेवा प्रदान गर्दा, जस्तो he is asking a question, he is asking me a question. एउटा कन्डिसन के छ यहाँ? उसले मलाई प्रश्न सोधिरहेको छ। He is asking me a question अथवा he is asking a question to me.
I will answer him.
I will answer
I will give answer him.
I will give answer अथवा I will answer it. He is asking me a question, I will answer it भन्ने पनि हुन्छ। I will answer it. हामीले कसैलाई सहयोग गर्नु पर्यो भने यस्तो अवस्थामा he is asking me a question, I will answer it. मैले यसको आन्सर दिनुपर्छ। यस्तो अवस्थामा यो प्रयोग गरिन्छ, कसैलाई सेवा प्रदान गर्दा साल विलको प्रयोग। त्यसै नम्बर फोरमा के हुन सक्छ? कुनै काम गर्न हामी सहमत भयौँ भने, होइन, जस्तो कुनै कुरा गर्न सहमत भएको अवस्थामा विलको प्रयोग, सहमति जनाउन विलको प्रयोग, सहमति जनाउन के को प्रयोग गर्न सकिन्छ? विलको प्रयोग। म तिम्रो पैसा भोलि फिर्ता गरौँला भन्छौँ नि हामी। I will return your money tomorrow, I will return your money tomorrow. म तिम्रो पैसा भोलि फिर्ता गरौँला भन्नु पर्यो भने I will return your money tomorrow. यसरी सहमति जनाउँदा।
यसको क्वेसन के हुन्छ sir? When do you return my money भन्ने हुन्छ।
When will you return? When will you return my money? I will return your money tomorrow. अब कहिलेकाहीँ क्वेसन नसोध्न पनि सक्छ, हामीले सिधै सहमति जनाएको कुरा हो।
ओके।
जस्तो she will marry to me, she will go with me and I will go with you. म तिमीसँगै जानेछु भनेर त सहमति जनाएको हो नि त। I will go with you, म तिमीसँगै जानेछु। यस्तो सहमतिहरू जनाउनु पर्यो भने विलको प्रयोग गर्ने। I go with you होइन, I will go with you. यसरी हामीले सहमति जनाउनु पर्यो भने यस्तो अवस्थामा हामीले we can use shall will. ल, नम्बर वानमा के थियो? What is the use of shall will? Number वानमा के थियो?
नम्बर वानमा तत्कालै रेस्पोन्स
निर्णय गर्नु परेमा,
निर्णय गर्नु पर्यो।
तत्काल कुनै निर्णय भने, जस्तो औँला काटेको उदाहरण थियो नि हामीले, I cut my finger, I will bandage it, होइन र? नम्बर टूमा के थियो?
I think, I don't थिङ्कसँग
मलाई त्यस्तो लाग्दैन कि आज पानी पर्छ।
मलाई लाग्छ, मलाई त्यस्तो लाग्दैनसँग स्याल विलको प्रयोग गर्ने। नम्बर थ्रीमा
त्यो पनि तत्कालै रेस्पोन्स, तत्कालैको सिचुएसनको, तत्कालै आउने सिचुएसनको उत्तर दिनु नै जस्तो लाग्यो सर मलाई त्यो।
त्यसरी अर्को कसैलाई सेवा प्रदान गर्दा the beggar is asking for money, I will help the beggar, I will give him.
तर सर यो छ नि नम्बर 1 2 3 4 त लगभग रुल्स त एउटै जस्तो लाग्यो त मलाई, किनकि तत्कालै मागिरहेछ the beggar is asking for money, एउटा माग्नेले पैसा मागिरहेको छ, I will give him money, आखिर त तत्कालै उसले त्यही सिचुएसन मागिरहेको छ पैसा।
होइन, अब हामीले के बुझ्नु पऱ्यो, कसैलाई सेवा प्रदान गर्नु परेमा भनेर बुझ्नु पऱ्यो। यस्तो सिचुएसनहरूमा स्याल विल प्रयोग हुन्छ भनेको कन्डिसन त एउटै, सबै स्याल।
बाले।
ल ल, मतलब त सिचुएसन त एउटै एउटै हुन्छ। The beggar is asking for money, बेगरले पैसा मागिरहेको छ भने यहाँ त हामीले सेवा प्रदान गर्नु पऱ्यो नि त। त्यस्तो कसैलाई सेवा प्रदान गर्दा कसैले हामीलाई केही कुरा अनुरोध गरिरहेको छ र उसलाई सेवा गर्नु पऱ्यो भने त्यस्तो अवस्थामा the beggar is asking for money present continuous, त्यसपछि I will give you, I will give him money, यो सिम्पल फ्युचर हुन्छ।
तत्कालै भइरहेको कामको रेस्पोन्स दिँदाखेरि चाहिँ फ्युचरबाट हुँदो रहेछ जस्तो फिल भयो कि सर मलाई। जस्तै तपाईँले आज के खानु, अब अहिले तपाईँले के खानुहुन्छ, अब ब्रेकफास्टमा के खानुहुन्छ अथवा लन्चमा के खानुहुन्छ भन्नुभयो होइन, भन्नुभयो भने चाहिँ I will take rice and curry भन्न मिल्छ जस्तो लाग्यो कि सर मलाई, किनकि तत्कालै तपाईँले सोध्नुभयो तपाईँ के खानुहुन्छ अब,
त्यस्तो होइन, त्यहाँ त I it भन्न पनि सकियो। यहाँ परिस्थितिको कुरा हो, यहाँ सेवाको कुरा छ नि सर, कसैलाई सेवा प्रदान गर्दा त्यहाँ त अब म I'm going to eat भन्न पनि सकियो, I eat breakfast, त्यो कुरा होइन, त्यस्तो होइन। कन्डिसन भन्न खोजेको यहाँ, जस्तो कन्डिसन स्याल will condition प्रयोग हुने कन्डिसन कस्तो छ भन्दा एउटा चाहिँ कुनै डिसिजन लिनु पर्यो, कुनै तत्काल भइरहेकोमा कुनै एउटा नयाँ डिसाइड गर्नु पर्यो भने त्यस्तो अवस्था। दोस्रोमा यो I think I don't थिङ्कबाट हामीले केही कुरा भन्नु पर्यो भने स्याल विलको प्रयोग गर्नु पर्यो। अब हामी तेस्रोमा कसैलाई सेवा प्रदान गर्नु पर्यो, जस्तो कसैले पैसा मागिरहेको छ उसलाई म पैसा दिनेछु भन्ने अर्थमा the beggar is asking for money, I will give him money. अब यहाँ म दिन्छु दिनेछु त्यस्तो
त्यो कन्डिसन हुँदो रहेछ, सिचुएसन हुँदो रहेछ। ओके,
सहमति जनाउनु पर्यो भने कसैलाई I will return your money tomorrow, please म भोलि फिर्ता गरौँला नि तपाईँको पैसा। ओके, अब यो यस्तो यस्तो सहमति जनाउँदाखेरि विलको प्रयोग गर्ने हो। कसैलाई केही कुरा सहमति, अब I will be with you, I will be with you, म तपाईँसँगै हुनेछु, don't worry, I will be with you. अब यहाँनिर कहिलेकाहीँ सबै स्याल विलको प्रयोग टेन्स अनुसार नै हुन्छ भन्ने छैन। Don't worry, I will be with you, यहाँ फ्युचर नै जनाउँछ भन्ने पनि छैन। अब यहाँ सहमति जनाउनुको लागि I will be with you, म तपाईँसँगै हुनेछु, यस्तो सेन्समा हुन्छ भन्न खोजिएको। अब कस्तो कस्तो अवस्थामा गर्ने, अब सधैँ टेन्सले फ्युचर नै टाइम यो हुनेछ भन्ने नै जनाउँछ भन्ने पनि छैन, होइन? त्यसै अब नम्बर नेक्स्टमा अर्को के जनाउँदाखेरि कस्तो अवस्थामा स्याल विलको प्रयोग गरिन्छ? नम्बर 5, यो एउटा अवस्था, हामीले सिचुएसनलाई बुझ्नुपर्ने हुन्छ। जस्तो कुनै प्रतिज्ञा अथवा प्रतिबद्धता गर्नु पर्यो हामीले, कसैलाई प्रतिबद्धता अथवा प्रतिज्ञा भन्छौँ नि हामीले, प्रतिज्ञा जनाउनु पर्यो भने हामीले यस्तो अवस्थामा पनि, यस्तो जनाउनको लागि पनि हामीले स्याल विलको प्रयोग गर्न सक्छौँ। यो भनेको कस्तो होला? प्रतिबद्धता प्रतिज्ञा जनाउनु। जस्तो म जस्तो हो, म यो कुरा गोप्य राख्नेछु भन्नु पर्यो भने I will keep this matter secret भन्छु नि हामी।
कसम खानु जस्तै हो कि क्या हो?
I will keep this matter secret भन्नु पर्यो भने यस्तो हुन्छ। हजुर हजुर घरमै, हजुर घरमै छु, हजुर हजुर आउँदै हुनुहुन्छ। ल, अब हामीले केही कुरा प्रतिबद्धता जनाउनु पर्यो भने जस्तो अब यो पनि झट्टै हेर्दाखेरि त हामीले यहाँ भने I will return your money tomorrow, यो पनि एउटा प्रतिबद्धता अन्तर्गत पर्छ। झट्टै हेर्दाखेरि उस्ता उस्तै छ, तैपनि हामीले कहिलेकाहीँ जस्तो I will keep the matter secret, म यो कुरा गोप्य राख्नेछु भन्दा के भने I will keep the matter secret, I will keep the matter SECRET secret.
I will keep the matter secretly.
त्यो भनेको त एउटा प्रतिबद्धता जनाएको हो नि, होइन र? अब झट्टै हेर्दाखेरि त I will return your money tomorrow, यो पनि प्रतिबद्धता हो। यसलाई प्रतिबद्धता म भोलि नै फिर्ता गर्छु भनेर प्रतिबद्धता यस्तो जनाउनु पर्यो भने पनि हामीले स्याल विलको प्रयोग गरेर हुन्छौँ।
We will decide this matter secretly भन्नु पनि मिल्ने भयो त्यसो भए नि sir.
We will decide this matter secretly.
This matter will be secret. यो कुरा गोप्य रहनेछ।
जस्तै हामीले गरेको कुरालाई चाहिँ गोप्य राख्नु पर्नेछ। हामीले यो सल्लाह गोप्य रूपमा गर्नुपर्नेछ कि हामीले उ नगरिकन।
This matter will be kept secret. This matter, हामीले गरेको कुरा गोप्य राखिनेछ। This matter will be kept secret.
त्यो गरेको म्याटरलाई सेक्रेट राख्ने यो भयो। हामीले मिटिङ सेक्रेटली गर्नुपर्नेछ कि अरूलाई थाहा नदिकन हामीले मिटिङ गर्नुपर्नेछ।
यस्तो अवस्था We will have our meeting.
गर्नुपर्छ।
We will have our
meeting secretly.
Separately. Yeah, त्यो पनि भन्न मिल्यो। त्यो पनि एउटा प्रतिबद्धता भयो नि त। SECRE SECRETLY, secretly. Will have our meeting secretly. हाम्रो मिटिङ के हुनेछ? गोप्यसँग हुनेछ। Will have our meeting secretly. यस्तो अवस्था हुन्छ। अर्थात् कुनै पनि कुरा प्रतिबद्धता, प्रतिज्ञा जनाउँदा हामीले यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ। अर्को कुरा, हामीले कुनै व्यक्तिलाई के कार्य गर्नको लागि केही कुरा सोध्नु परेमा, होइन, जस्तो कुनै कार्य गर्दा सोध्नु पर्यो, कुनै कार्य गर्दा सोध्नु पर्यो स्याल, मतलब यो कुनै कार्य गर्दा सोध्नु परेमा स्याल will भनेको कस्तो होला? जस्तो म पढ्दैछु, तपाईँहरू चुप लाग्नुहुन्छ कि भन्छौँ नि हामी। जस्तो I am studying, will you please keep quiet? जस्तो I am studying, म पढ्दैछु, पढेको त छैन नि, भर्खर पढ्दैछ नि त। I am studying, will you please be quiet? Will you please be quiet? QUIET हो। यस्तो कन्डिसनमा I am studying, म अब अध्ययन गर्दैछु। Will you please be quiet? हजुरहरू चुप लाग्नुहुन्छ कि? जस्तो कुनै कार्य गर्दा सोध्नु परेमा, मतलब कस्तो, हामीले कुनै एउटा कार्य गर्दैछौँ र केही कुरा कसैलाई सोध्दै पनि छौँ। I am studying भनेको म अध्ययन गर्दैछु, कुनै कार्य गर्दैछ यहाँ व्यक्तिले र कसैलाई के सोध्दैछ? Will you please be quiet? यहाँ do you नभएर विलको प्रयोग गरिन्छ। अर्थात् कुनै कार्य गर्दा सोध्नु परेमा यस्तो अवस्थामा विलको प्रयोग। त्यसै गरी अस्वीकार गर्दा वन्टको प्रयोग। कुनै कार्य अस्वीकार गर्नु पर्दा के गर्ने? हामीले वन्टको प्रयोग गर्नुपर्छ। जस्तो म त्यहाँ जान्न, I won't go there. यसरी हामीले जस्तो she has tried to advise him but he won't listen. उसलाई म सुझाव दिन्छु, होइन? जस्तो उसले मलाई सुझाव दिन्छ, he advise, ADVISES, advises me but I won't listen, but I won't listen. उसले मलाई सुझाव दिन्छ तर म सुन्दिनँ। He advises me but I won't listen. उसले मलाई सुझाव दिन्छ तर म सुन्दिनँ।
उसले डन्टको काम गर्दो रहेछ नि सर, यो त यसो बुझ्दाखेरि कि।
केही कुरा अस्वीकार गर्नु पर्यो। जस्तो he loves me but I won't, she loves me but I won't love her. उनले मलाई माया गर्छिन्, she loves me but I don't नभन्दा But I won't love her.
But I won't love her. But I don't love her भनिन्छ हामीले।
हो, हामीले but I don't love her पनि अब भन्दा त मिस्टेक त हुँदैन, तर she loves me but I won't love her, कुनै कुरा अस्वीकार गर्नुपर्दा पनि हामीले वन्टको प्रयोग गर्न सक्छौँ। यहाँ यसले फ्युचर टेन्स नै, फ्युचर सेन्स नै जनाउँछ भन्ने छैन, किनभने simple present plus but plus simple future जस्तो देखिन्छ हेर्दा। बट she loves me, उनले मलाई माया गर्छिन्, but I won't love her. उनले मलाई माया गरे पनि म गर्ने छैन भन्न खोजेको हो भन्नलाई त। तर पनि अब यो कुनै कुरा अस्वीकार गर्नुपर्दा हामीले won't, I won't go there, you can go, I won't go भन्न सक्छ। यसरी कुनै कुरा अस्वीकार गर्नुपर्दा हुन्छ।
She loves me but she loves me, उनले मलाई माया गर्छिन्, but I don't love her भन्दाखेरि म उनलाई माया गर्दिनँ भन्ने सिधै अर्थ लाग्यो भन्दा she loves me but I won't love her भनेको म उनलाई माया गर्ने छैन भने जस्तो सिचुएसन लाग्यो जस्तो लागेको सर मलाई।
एकदम। अब त्यसरी कसैको विचार बुझ्नु पर्यो भने यस्तो अवस्थामा जस्तो कसैको विचार बुझ्नु पर्यो भन्ने छ। नम्बर 8मा कसैको विचार,
आज अलिअलि पढ्न सकिरहेको छु सर, 2 दिन रेस्ट लिएको।
कसैको विचार बुझ्नु पर्दा, कसैको विचार बुझ्नको लागि प्रश्न सोध्नु पर्दा, प्रश्न सोध्नु परेमा, कसैको विचार बुझ्नको लागि प्रश्न सोध्नु परेमा we use shall will. कसैको विचार बुझ्नको लागि प्रश्न सोध्नु परेमा, to understand someone's view, to understand someone's concept, we can use shall will here. जस्तो तिमी चिया पिउँछौ कि कफी भन्नु पर्यो, साल गर्ने कि will? Will you?
Will you?
Will you drink?
Will you drink tea or coffee?
Yeah, will you drink tea or coffee? तिमी चिया पिउँछौ कि?
यसमा के सर, यसमा म कन्फ्युज भएको छु। Will you drink tea or coffee भनेर हामीले सोध्छौँ होइन, तर do you prefer tea or coffee भन्दा के डिफ्रेन्ट हुन्छ सर?
यो पोलाइट फर्म हुन्छ।
ओके।
यसको विचार त बुझेको हो, डुले अलिकति लेस पोलाइट हुन्छ भने यो बढी पोलाइट भयो। चिया आएको छैन, चिया आउनेवाला छ।
मैले यो ब्रोडकास्टिङ, यो इङ्ग्लिस ब्रोडकास्टिङमा फेला पारेँ कि सर, यो prefer, do you prefer by go by bus or aeroplane भन्ने यस्तो यस्तो सबैमा के परेको थियो। म त कुनै खानेकुरामा मात्रै प्रिफेयर रुचाउनुहुन्छ भन्ने के, जस्तै तपाईँ चिया रुचाउनुहुन्छ कि कफी रुचाउनुहुन्छ भन्ने जस्तो लाग्थ्यो। तर मैले यो ब्रोडकास्टिङहरूमा do you prefer travel by bus or do you prefer travel by bus or aeroplane यस्तोवाला पनि आएको देखेँ कि मैले। देख्दाखेरि यो प्रिफेयर भनेको चाहिँ खासमा मैले बुझिनँ कि चाहिँ प्रिफेयर भनेको रुचाउनु हो कि चाहनु हो कि के हो सर यो?
प्रिफेयर भनेको त्यही हो, केही कुरालाई प्राथमिकतामा राख्नु। प्रिफेयरबाट प्रिफरेन्स भनेको प्राथमिकता भन्छ। प्रिफेयर भनेको रुचाउनु, बढी रुचाउनु। लाइक भनेको मन पराउनु, प्रिफेयर भनेको बढी मन पराउनु पनि भन्न सक्छौँ हामीले।
ए भनेपछि लाइक भनेको मन पराउनु, प्रिफेयर भनेको बढी मन पराउनु भन्दा बुझ्दा बेटर होला जस्तो लाग्यो नि सर।
सजिलो तरिकाले बुझ्ने तरिका त्यो। सामान्यतया प्रिफेयरमा कस्तो हुन्छ भने यो एउटा सिचुएसनमा भर पर्छ। जस्तो कसैको विचार बुझ्नको लागि प्रश्न सोध्नु पर्यो भन्नुको मतलब यहाँ चिया आइपुगेको छैन, कफी पनि आएको छैन। चिया पनि आएको छैन, कफी पनि छैन, तर चिया वा कफी आउनेवाला छ भने यस्तो अवस्थामा will you drink tea or coffee भन्नु पर्यो। तर कहिलेकाहीँ हजुरले प्रिफेयर भन्नु, प्रिफेयरमा फेरि विलको त्यति प्रयोग हुँदैन, do you prefer नै प्रयोग गरेको पाइन्छ। Do you prefer tea or coffee, यहाँ will you prefer हुँदैन खासमा। अर्थात् कुनै कुरा मन पराउनु भन्ने कुरा त्यो अलिकति एक्टिभ अथवा एक्सन ओरिएन्टेड वर्ड होइन, त्यो अलिकति प्यासिभ वर्ड पर्छ प्रिफेयर। त्यो कसैको धारणा बुझ्दा त्यसमा डु नै बढी प्रयोग हुन्छ। Do you prefer tea or coffee, do you go, do you drink, do you play football or not, यस्तो भन्न सकिन्छ। तर will you drink tea or coffee कस्तो अवस्थामा प्रयोग गर्ने भने कसैको विचार बुझ्नको लागि अथवा यो टी अथवा कफी आउनेवाला छ, निकट भविष्यमै आउनेवाला छ, यस्तो अवस्थामा विलको प्रयोग गर्ने हो। चिया र कफी आइसकेको छ, टेबलमा तयार छ भने त त्यहाँ चाहिँ do you drink tea or coffee नै भन्ने हो।
एहे, भनेपछि त्यो आएको छैन, तर मैले तपाईँलाई सोधेँ, जस्तै तपाईँ मेरो घरमा आउनुभयो, मैले तपाईँलाई सोधेँ do you prefer tea or coffee भनेर त्यो सिचुएसनमा सोध्नु पर्दो रहेछ। तर तपाईँ बसिसक्नु भएको छ भनेपछि बसिसक्नु भएको छ, चिया आएको छैन आउँदैछ भनेपछि will you drink tea or coffee भनेर सोध्ने रहेछ के होइन सर?
एकदम चिया आइसक्यो, टेबलमा तयार छ, एउटा कफी छ, एउटा चिया पनि छ, हजुरले छानेर लिनुहुन्छ भने त त्यहाँ त डु नै प्रयोग गर्नु पर्यो। Do you drink tea or coffee, please take tea, okay I drink tea भन्न सकियो। तर चिया आइसकेको छैन भने त त्यहाँ त do you भनेर त भएन नि त। Drink tea or coffee, okay okay I will drink tea, okay okay I am going to ask for tea, please bring tea here, okay please take tea. यस्तो कन्डिसनमा जान्छ, सिचुएसनमा conversation, it depends on the situation.
उसको इच्छा, उसको धेरै मन पराउने, उसको what do you like to mostly him भन्ने हुन्छ नि सर, उसले के धेरै चाहन्छ हो त्यो कुरा सोध्नु छ भने do you prefer tea or coffee भन्नु पर्दो रहेछ होइन सर?
एकदम सर, यो त
अनि तर यो सिचुएसनमा will you drink tea or coffee भन्दाखेरि टेबलमा चिया आइसकेको छ तर हामी खान बाँकी छौँ। अब तर मैले मेरो साथीलाई सोध्नु पर्यो तपाईँ चिया लिनुहुन्छ कि कफी लिनुहुन्छ भनेर सोध्ने situation will you drink tea or coffee भन्नु पर्दो रहेछ क्या होइन सर?
या नआउँदै भन्ने।
नआउँदै।
नआउँदै।
ओके।
जस्तो हामी होटलमा गयौँ, टेबलमा बस्यौँ, साथीलाई सोध्न मन लाग्यो, "Will you drink tea or coffee?" भनेर अनि सोध्नु पऱ्यो, त्यसपछि मगाउनु पऱ्यो।
ओके।
अब do you भनेको त खासै अब त्यो अलिकति लेस पोलाइट पनि हुन्छ, अलिक कमै प्रयोग हुन्छ त्यो, आफूभन्दा जुनियरलाई बढी प्रयोग हुन्छ। अब विल भनेको अलिकति पोलाइटनेस बढी छ यसमा, होइन? र सिचुएसनमा पनि यो डिपेन्ड हुन्छ, it depends on the situation. सुरुमै होटलमा बस्यौँ, त्यसपछि अब चिया आइसक्यो, लगत्तै हामी जाने बित्तिकै एउटामा तातो पानी, एउटामा चिसो पानी राखेर ल्यायो वेटरले भने यस्तो अवस्थामा अब Do you drink hot water or cold water भन्नु पऱ्यो।
ओके।
रिसेन्ट सिचुएसन छ भने, अलिकति फ्युचर सिचुएसन छ भने विलको प्रयोग गर्नु पऱ्यो हामीले। अर्को जस्तो "Shall I open the window?" कसैको विचार बुझ्नु पर्यो। अब कोठामा गर्मी भइरहेछ, यस्तो अवस्थामा हामीले will आयो होइन, "Shall I open the window?" अघि हामीले पनि लेखेका थियौँ नि, कुन कन्डिसनमा will you plus verb one, shall I plus verb one. कसैको विचार बुझ्नको लागि will you plus verb one र स्याल I plus. कसैको विचार बुझ्नु परेमा के हुँदो रहेछ? Will you plus verb one र अर्को स्याल I plus verb one. यो के को लागि? कसैको विचार बुझ्नको लागि सोध्नु परेमा यो हुन्छ। कहिलेकाहीँ भविष्यवाणी गर्नु पर्यो भने, जस्तो कुनै कुराको भविष्यवाणी गर्नु पर्यो, ठोकुवा गर्नु पर्यो भने भन्छ यसलाई। भविष्यवाणी गर्नु पर्यो वा ठोकुवा गर्नु पर्यो भने, भविष्यवाणी वा ठोकुवा, केही कुराहरू ठोकुवा गर्ने भन्छ नि हामीले। भविष्यवाणी वा ठोकुवा गर्दा के को प्रयोग गरिन्छ? विलको प्रयोग, स्यालको होइन। जस्तो कुनै कुरा भविष्यवाणी गर्नु पर्यो, भोलि पानी पर्ने नै छ, "It will rain tomorrow." यो भनेको के हो? ठोकुवा गरेको, भोलि निश्चित रूपमा पानी पर्छ भने हो, "It will rain tomorrow." तर यदि आशंका मात्रै व्यक्त गर्नु पर्यो भने त फेरि माइटको प्रयोग हुन्छ। "It might rain tomorrow." भोलि पानी पर्छ होला। भोलि पानी पर्छ है पर्छ भन्यो भने "It will rain tomorrow." भोलि पानी पर्छ नै भन्नु पर्यो भने, भोलि पानी पर्छ होला भन्दा "It might rain tomorrow."
It may rain tomorrow भनेपछि भोलि पानी पर्छ होला। It will rain tomorrow भनेपछि भोलि फिक्स पानी पर्ने नै छ।
त्यो पनि
It might rain tomorrow भनेपछि भोलि पानी पर्न सक्छ होला। मे र माइटमा के डिफ्रेन्स छ सर?
150, 100%, may 50%, might 25% जस्तो हुन्छ।
ए, will 100%, may 50%, might 25%.
त्यस्तो हुन्छ।
ओके।
त्यो अझै कम हुन्छ, लेस पोसिबिलिटी हुन्छ। सबैभन्दा हाई पोसिबिलिटी छ यो।
भनेपछि मे त अलिकति स्ट्रङ नै रहेछ नि सर त्यसो भए।
त्यो त स्ट्रङ नै हो नि, माइटभन्दा त may strong. "It may rain tomorrow" भन्यो भने त्यो पनि स्ट्रङ पोसिबिलिटी। यो चाहिँ अझै मोस्ट स्ट्रङ पोसिबिलिटीमा will, lace पोसिबिलिटीमा चाहिँ माइटको प्रयोग गर्ने हो।
ओके, भनेपछि त यो एकदम कम सम्भावना जनाउनु पर्यो भने त माइटकै प्रयोग गर्नु पर्दो रहेछ।
भोलि पानी पर्छ होला भनेको त्यसले सम्भावना मात्रै व्यक्त गरेको। ठोकुवा गर्दा विल नै हो है।
ए।
भविष्यवाणी अथवा ठोकुवा गर्दा विल, अलिकति कम सम्भावना मे, अझै कम सम्भावना छ भने माइट।
ओके।
यस्तो प्रोभाबलमा हुन्छ है त। ल, मोटामोटी हामीले एउटा छ, 10वटै छ, हामीले एउटा यहाँ राख्न सक्छौँ। जस्तो
आउँछ सर। अब यो भन्दाखेरि यो यहाँनिर चाहिँ पढ्दाखेरि अथवा उ गर्दाखेरि बनाउन चाहिँ सरासर सकिन्छ। जब कन्भर्सेसन गर्नुपर्ने बेला कहाँ जान्छ हौ सर खोइ।
प्रब्लम त त्यही नै हो। अब एउटा अपेक्षा गर्नु पर्दाखेरि विलको प्रयोग हो। अपेक्षा, आशा, के आशा गर्नु पर्यो भने होइन, अपेक्षा के भन्छ, अपेक्षा गर्दा केही कुराको अपेक्षा गर्नु पर्दा हामीले साल विलको प्रयोग गर्ने हो। अपेक्षा भनेको कस्तो? भविष्य आशा गर्नु पर्यो।
आशा।
जस्तो "My son will pass the exam." मेरो "My son will pass the exam."
भनेपछि यो ठोकुवा नहुँदो रहेछ नि सर फेरि यहाँनिर।
"My son will pass." यो ठोकुवा नभएर अपेक्षा भयो। मेरो छोरो पास हुनेछ। अब यो ठोकुवा भन्दा पनि अपेक्षा, "My son, you will pass the exam." Okay, Am I right?
माइन्डले छुटाउन पनि कति गाह्रो के सर, त्यही भएर गाह्रो छ कि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न के। अब it will rain tomorrow भन्दा ठोक्को हुने, my son will pass the exam भन्दा ठोक्को नहुने कि फेरि।
I hope राख्न सकियो नि। I hope my son will pass the exam. केही कुरा अपेक्षा गर्दा हामी I hope राख्दा राम्रो हुन्छ। I hope होइन, केही कुरा अपेक्षा, पानी परोस्, मेरो छोरो पास होस् भन्न खोजेको हो। I hope my son will pass the exam भनेको मेरो छोरा परीक्षामा उत्तीर्ण होस् भन्न खोजेको। यो ठोकुवा होइन, अपेक्षा हो। I hope my son will pass the exam. म आशा गर्छु मेरो छोराले परीक्षा उत्तीर्ण गरोस् भन्न खोजेको। ल, आज हामी यति गरौँ।
यही सिचुएसनमा सर, यो ठोकुवा गरी भन्नुपर्दा मेरो छोराले पास गर्ने नै छ भन्ने कुरा।
Pass the exam. My son will pass the exam in A plus.
ए।
ठोकुवा गर्नुपर्दा पनि यही प्रयोग गर्न सकियो।
Okay.
I hope it will rain. म अपेक्षा गर्छु पानी परोस्, त्यस्तो अवस्था।
हुन्छ सर, हुन्छ, ओके सर।